एक हप्तादेखि सुनौली नाकामा अलपत्र परेका भारतीय नागरिक र नेपाली नागरिकको उद्धार गर्नका लागि नेपालको प्रशासन र भारतीय प्रशासनबीच सहमति अनुसार नेपाली नागरिकलाई नौतुना स्थित क्वारेन्टाइनमा राख्ने र भारतीय नागरिकलाई प्रतिमान निमा स्मृति प्रतिष्ठानले उपलब्ध गराएको भवनमा क्वारेन्टाइनमा राख्ने सहमति भएको छ। जसका लागि हाम्रो संस्था प्रतिमान निमा स्मृति प्रतिष्ठानले भारतीय नागरिकलाई क्वारेन्टाइनमा राख्नका लागि प्रतिष्ठानको भवन उपलब्ध गराएको छ र प्रतिमान निमा स्मृति प्रतिष्ठानमा क्वारेन्टाइनमा रहेका भारतीय नागरिकको खानपानको व्यवस्थाको लागि सिद्धार्थ नगरपालिकाले खानाको व्यवस्था गर्ने, प्रतिमान निमा स्मृति प्रतिष्ठानले चियाको व्यवस्था गर्ने र नेपाली सेनाले सुरक्षाको व्यवस्था गर्ने गरिकन सहमति गरिएको छ। यस सिलसिलामा प्रतिमान निमा स्मृति प्रतिष्ठानले रूपन्देही जिल्ला विपद व्यवस्थापन समितिलाई 1500 थान मास्क प्रतिमान निमा स्मृति प्रतिष्ठानद्वारा दिने प्रतिबद्धता समेत गरेको छ।
यहाँ पे मान लीजिए हम यहाँ मैं यहाँ पे अगर हूँ तो यहाँ का मेरा सलाह जाते हो तो कोई व्यवस्था यहाँ है ही नहीं। सुबह उठ के देखा तो टंकी पानी नहीं।
भाइ चिन्ता मत करो, खाना खाओ यार, व्यवस्था हो रहा है ना, होगा सभी ठाउँ ऐसे।
नमस्ते। लिया नहीं लिया। जब मैं वापस आ गया यहाँ पे ये प्रतिमा खाओ या ना खाओ मुझे उससे कोई मतलब नहीं। तुम्हारे पास क्या है या क्या? सुबह 12 से 1 बजने जा रहा है, अभी नाश्ता पानी नहीं हुआ है। किसी आदमी जो है एक्सेप्ट की कि मैं तुमको इंडिया भेज दूंगा, ठीक, अगर वो तो वापस आना पड़ेगा। तो फिर मैंने बोला यहाँ से कि अगर यहाँ पे जो लोकल अपने रहने वाला है जहाँ रह सकता है वहाँ।